किशोर खतिवडाको पहिलाको श्रीमती थियो भने, छ भने त्यो सम्बन्ध विच्छेद नहुँदै गर के भनेदेखि अहिले लक्ष्मी गदाल र किशोर खतिवडाले के भने विवाह गर्दाखेरि त के हो भने बहुविवाह हुँदालाई सजाय हुन सक्ने भयो। यो कानुनमा त के छ भने एउटा श्रीमती हुँदाहुँदै त्योसँग सम्बन्ध विच्छेद नभइकन अर्को बिहा गरो भने त्यसलाई के मान्छ? बहुविवाह मान्छ। त्यो बहुविवाह बिहा गर्ने के भने पुरुषलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुन। म लक्ष्मी गदालको पनि किशोर खतिवडासँग के भनेदेखि उनीहरूले बिहा गरेको भन्ने किसिमका प्रमाणहरू पनि छ, हुन सक्छ।
प्रमाण शिल्पादीको समस्या सम्पत्तिकै लागि अहिलेसम्म डिभोर्स नगरिएको हो त।
अब
उहाँ त अझै पनि मिल्न प्रायः मिले मिलौँ, बरु मलाई यस्तो घर न घाटको नबनाउनु भन्नुहुन्छ छविजी।
होइन त्यो त अब होइन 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 सम्पत्ति के अरे सम्बन्ध विच्छेदको मुद्दा मात्रै त छोटो समयमा हुन्छ। जब के भनेदेखि अंश लेनदेनको कुरा हुन्छ त्यति बेला के भने त्यसको सबै प्रक्रिया पुरा गर्दाखेरि समय लाग्ने हुन्छ। लक्ष्मी गदालको के भने उसको शरीरमा उनसँग के भने किशोर खतिवडाको बच्चा के भने छ भने त्यो बच्चा के भनेदेखि उनले जन्माइन् भने चाहिँ त्यो के हुन्छ, स्वतः त्यो बच्चा चाहिँ किशोर खतिवडाको हो भन्ने कुरा डिएनएबाट प्रमाणित हो। तर शारीरिक सम्बन्ध भएर बच्चा जन्मियो भने चाहिँ त्यसलाई स्वतः के भनेदेखि विवाह भएको मानिन्छ। औपचारिक वा अन्य कुनै कार्यबाट एक अर्कालाई पति पत्नीको रूपमा स्वीकार गरेमा विवाह भएको मानिन्छ। विद्युतीय प्रकाशन प्रसारणमा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार सम्पादकीय लेख रचना वा अन्य कुनै पाठ्य श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन। तपाईँलाई मिडियामा जे चिज आउँछ नि त्यसलाई के भने कसैले पनि रोक्न सक्दैन। लक्ष्मी गदाल र के भने किशोर खतिवडाको दुईजना बिचको शारीरिक सम्बन्धले लक्ष्मी गदाल चाहिँ गर्भवती भएको र दुईपल्ट एबोर्सन पनि गरेको भन्ने।
भयो।
एबोर्सन मात्रै गरेको कारणले त श्रीमान श्रीमती कायम हुने अवस्था हुँदैन। दुईजनाले मात्रै के भनेदेखि मन्जुरीले त विवाह त गरे, तर त्यो विवाह के हो भने गोप्य रूपमा राख्यो भने त्यसलाई कानुनले मान्यता। त्यो बच्चाको विषयमा संवेदनशील र प्रेम त के भने बाउसँग रहन्छ आमासँग रहन्छ भन्नु पर्यो। किन ऊ त के भने एउटा टुहुरो बच्चा जस्तो के भने हुर्किएको। कलाकारिताकै क्षेत्रमा काम गर्दाखेरि निकटता बढ्यो। निकटता बढेपछि उनीहरू लिभिङ टुगेदर जस्तो सँगै नै करिब करिब पति र पत्नीको जस्तो रूपमा उनीहरू के भने 3 वर्षसम्म के भनेदेखि सँगै।
तिन
यदि बहु बिहा गरेको के भने ठहर्यो भने रहेछ भने त्यो विवाह पनि बदर हुन्छ।
पूर्णबहादुर कार्कीज्यू, स्वागत छ हजुरलाई एकता टिभी नेपालमा।
धन्यवाद।
आज अलिकति एउटा कानुनी हिसाबमा सबैले चासो र सबैले बुझ्न चाहेको कुराहरू अलिकति फरक विषयमा कुराकानी गरौँ, जसमा एकजना चर्चित नायक किशोर खतिवडा र लक्ष्मी गदाल जबकि सामाजिक सञ्जालमा एकदम भाइरल भएर उहाँका कुराहरू विभिन्न हिसाबले आएका छन्, हजुरले पनि थाहा पाउनु भएको छ र कुराकानी बुझ्दै हुनुहुन्छ। र वास्तवमा कानुनी कुरा के हुन्छ भन्ने कुरा जनताले चाहेकोले गर्दाखेरि लक्ष्मीजी र किशोरजी 3 वर्षसँगै बसिएको र पछि चाहिँ विवाह गर्छु भनेर मण्डपमा जाँदाखेरि पनि किशोर खतिवडा केटा पक्ष नगएको र उहाँ रोइ कराइ गरेर अब मलाई दलित भनेर चाहिँ यस्तो गरेको भन्ने हिसाबमा उहाँले आरोप र उहाँले 3 वर्षमा बस्दाखेरि चाहिँ मेरो केटीको चाहिँ पैसाका कुरा खर्च भएको कुरा मलाई यसो गर्ने उसो गर्ने भन्ने कुरा गर्दाखेरिका कुरामा अब अन्तिम अवस्थामा अहिलेसम्मको अपडेट आउँदाखेरि किशोरजी चाहिँ आत्महत्या प्रयास गरिएको भनिएको छ र हस्पिटल भर्ना हुनुहुन्छ सायद अहिले पनि। यो अवस्थामा उहाँहरूको सम्बन्धलाई अब कसरी, अब केटीले के के गर्न सकिन्छ, केटाले के के गर्नुपर्ने हुन्छ? अब उहाँको भनाइअनुसार किशोरजीको विवाह पहिला पनि भइसकेको भन्ने कुरा उहाँकै उसबाट सुनिएको छ अन्तर्वार्तामा। यो कुरामा अलिकति कानुनी कुरा के के हुन सक्छन्? अब एकजना चर्चित नायक, एउटा चाहिँ सबैले चिनिएको व्यक्ति भएको नाताले गर्दा पनि अलिकति चर्चा रह्यो, अलिकति हजुरले बिस्तारै ब्याकग्राउन्ड बताइदिनुहोस् न।
अब यो किशोर के भने खतिवडा र लक्ष्मी गदालको के भने विषय अहिले त्यो सामाजिक सञ्जाल भयो अनि मिडियाहरूमा केही के भने चर्चित गर्ने एउटा के भने विषय के भने बनेको छ। र यो उनीहरूको बिचको जुन के को सम्बन्ध हो त्यो सम्बन्धमा समाजले पनि विशेष के भने चासो दिएको स्थिति के भनेदेखि देखाएको नै परेको नै छ। अब मैले सुनेसम्म त के हो भने किशोर खतिवडा एउटा ऊ के भने चलचित्रको क्षेत्रमा एउटा कलाकारका के भने कलाकार हुन्, नायकै हुन्।
मुख्य भूमिका नायकै हुन्।
त्यस्तै गरेर के भने लक्ष्मी गदाल पनि कलाकारिता क्षेत्रमै यस्तो सिक्दै गरेको भन्ने कुरा मैले पनि सुनेको किन हुँ। र उनीहरूको बिचमा त्यही के भने कलाकारिताकै क्षेत्रमा काम गर्दाखेरि निकटता बढ्यो। निकटता बढेपछि उनीहरू लिभिङ टुगेदर जस्तो सँगै नै करिब करिब पति र पत्नीको जस्तो रूपमा उनीहरू के भने 3 वर्षसम्म के भनेदेखि सँगै बसे।
तिन
सँगै बसेपछि चाहिँ अहिले बिहा गर्ने स्थितिमा पुगेकोमा अहिले किशोर त्यो बिहाको लागि तयार भएनन् र उनीहरूको बिचमा एउटा विवाद आयो र त्यो विवाद आउँदाखेरि त्यही विवादको दबाबमा परेर किशोरले आत्महत्या गर्ने भनेदेखि दुष्प्रयास पनि गरे भन्ने कुरा पनि अहिले पनि सुनिने आएको छ। यो पनि मैले उनीहरूलाई त म दुई दुईजना मान्छेलाई म चिन्दिनँ, मैले के भने यो सामाजिक सञ्जाल र मैले मिडियामा के भने सुनेको हुँ।
तर सामाजिक सञ्जालमा देखिएको कुरा हो, वास्तविकता हो।
अब यो लक्ष्मी गदाल र किशोर खतिवडाको जुन अहिलेको विवाद छ, त्यो विवाद चाहिँ नेपाली समाजमा अहिले धेरै त्यस्ता प्रकृतिका विवादहरू देखा पर्न थालेका छन्। त्यो एउटा प्रतिनिधिमूलक के भनेदेखि विवाद गर्ने घटना हो र यसले चाहिँ एउटा के सङ्केत गर्छ भने नेपालको समाजमा पारिवारिक जीवनमा अथवा पुरुष र महिलाको बिचमा के भनेदेखि कस्ता किसिमका समस्याहरू छन् भन्ने कुरा यसले के भने उजागर गर्छ। अब हेर्नुहोस्, यो मान्छेको मानव सभ्यताको जुन विकास छ त्यो विकास भनेको महिला र पुरुषहरूको दुईजनाको एकता बिना अथवा दुईजना नभई त मानव सभ्यता यहाँसम्म विकास भएको छैन। त्यसको मूल आधार नै भनेको महिला र पुरुष बिचको सम्बन्धले नै त्यो बिचमा अगाडि के बढेको के हुन्छ।
महिला पुरुष हो, सम्बन्ध हो,
र यो चाहिँ जस्तो के भने यो बिहा गर्ने जुन गर्ने सम्बन्धको कुराहरू छ, एउटा त कैयौँ अहिले यस्तो प्रकृतिको विवाहहरू के अरे यस्तो किसिमको सम्बन्ध पुरुष र महिला बिचमा देखा परेको छ, बिहा नगर्ने तर दुईटाले एक अर्काका आवश्यकता पुरा गर्नको लागि सँगै के भनेदेखि बस्ने, जसलाई के भने अहिले लिभिङ टुगेदर भन्ने के भने गरेको छ।
पुरा गर्नको लागि सँग बस्ने,
भने अर्को किसिमको चाहिँ के छ भने विवाह गर्ने जुन के चलन चाहिँ परिवारहरूले मगनी गरेर दुइटै प्रकारका परिवारहरूकाले मगनी गरेर के भनेदेखि बिहा गर्ने एउटा के भने मगनी विवाह छ। अर्को भनेको केटाकेटीहरू दुईजना प्रेम गर्ने, त्यसपछि उनीहरूले के भनेदेखि परिवारको सहमति लिएर बिहा गर्ने पनि गर्छन्।
मन पराएर
अर्को भनेको भने परिवारलाई के भने त्यसमा जानकारी नलिएर केटाकेटी दुईजना गएर कुनै मन्दिरमा सिन्दुर लाउने, पोते लगाउने यी कामहरू पनि गर्ने गरेको के छ। भएको हुनाले अब यो लक्ष्मी गदाल र किशोर खतिवडाको कुरा त यी दुईटाको कुरा एक आपसमा गएर अलिकति अलि बाजिएको गर्ने अवस्था छ होइन, बाजिएको अवस्था छ। यिनीहरूको वास्तवमा के भने कसरी यिनीहरू बसेका हुन् भन्ने कुरा त अब यो फेरि यस्ता विवादहरू त कस्तो आउँछ भने पहिला जबसम्म उनीहरूको बिचमा राम्रो सम्बन्ध हुन्छ त्यो सम्बन्धको विषयमा सबै ठिक हुन्छ, अरू कसैलाई पनि गुनासो पनि भन्दैनन्।
सबै कुरा
जब विवाद आइसकेपछि के हुन्छ भनेदेखि अनि एक अर्कालाई आरोप प्रत्यारोप लगाउने के भनेदेखि कामहरू के हुन्छ। अब यसलाई हेर्दाखेरि के हो भने अब मूल त तपाईँले मसँग सोध्न खोज्नुभयो कानुनी रूपमा कसरी यस्तोलाई विवाहलाई कसरी गरी मान्यता दिन्छ, के हो त्यस्तो भन्ने कुरा तपाईँले के सोध्नु भएको छ, पाइने भन्ने कुरा तपाईँले सोध्नुभयो।
केटी पक्षले के के कुरा गर्न पाउने र केटाले के के गर्न पाउने।
जस्तो के भने हाम्रो यो मुल्की देवानी संहिता भन्ने छ 2074, यसमा के भने बिहा सम्बन्धी व्यवस्था के गरेको छ। अब कस्तोलाई विवाह मानिने भन्ने कुरामा यसको दफा 67 मा के भन्छ भने कुनै पुरुष र महिलाले कुनै उत्सव, समारोह, औपचारिक वा अन्य कुनै कार्यबाट एक अर्कालाई पति पत्नीको रूपमा स्वीकार गरेमा विवाह भएको मानिन्छ। के भन्नु भने पहिलो कुरो त विवाहको हाम्रो के भने चलन अनुसारको के भने विवाहको के भने उत्सव गर्छन् अनि समारोह गर्छन्, जन्ती जाने, विवाह गर्ने जति पनि हुन्छ नि ती गरिन्छ। त्यसलाई एउटा के भनेदेखि एउटा विवाह गरेको त्यसलाई मानियो। अर्को कुरा के हो भने त्यसरी के भने औपचारिक विवाह चाहिँ गरेनन् समारोह गरेर, तर दुईजना केटाकेटीले हामी पति पत्नी भयौँ भनेर स्वीकार गरे। त्यो स्वीकार गरेको अवस्थामा के भने जस्तो सिन्दुर पोते लगाए अथवा के भने हामी श्रीमान श्रीमती भनेर बस्यौँ भन्ने किसिमको मन्जुरी दुवैले मन्जुरी गरेर भए पनि त्यसलाई पनि के मान्छ, विवाह मान्छ। तर यसले समस्या के लायो त, पहिला लिभिङ टुगेदरमा के भने बस्छन्, अनि पछि के हो भने लिभिङ टुगेदरबाट एउटा के भनेदेखि बस्न छोड्यो, एउटा के भनेदेखि केटीले, केटी विशेष त केटा मान्छेले छोड्यो भने केटी मान्छेले चाहिँ एउटा दाबी गर्ने के गरेको छ भने हामी के भनेदेखि पति पत्नीको रूपमा बसेका थियौँ तर अहिले मलाई छोडिदियो भनेर पतिको रूपमा के भने दाबी गर्ने गरेको छ। त्यसैले त्यो समस्यालाई समाधान गर्नलाई पनि ऐनले के व्यवस्था गरेको छ, यसको के भनेदेखि दफा 69 मा छ, विवाह जुनसुकै किसिमबाट भएको भए तापनि त्यस्तो विवाह सार्वजनिक गर्नु वा गराउनु पर्नेछ। दुईजनाले मात्रै के भनेदेखि मन्जुरीले त विवाह त गरे, तर त्यो विवाह के हो भने गोप्य रूपमा राख्यो भने त्यसलाई कानुनले मान्यता के दिँदैन।
तर यो अहिलेको केसमा त विवाह भएको छैन भनिएको छ नि,
अब यहाँ चाहिँ के हो भने यो विवाह के भने सार्वजनिक भएको देखिनु पर्यो र अब सार्वजनिक भनेको के देखिनु पर्यो, गराउनु पर्यो भनेको बिहा कोही उसका बिहा दर्ता हुन्छन्, केही अदालतमा गएर के भनेदेखि कोर्ट म्यारिज हुन्छ होइन, अब सिन्दुर पोतीको के भने कुराहरू हुन्छ, त्यो सार्वजनिक हुन्छ नि, त्यसपछि सबैले थाहा पाउनु पर्यो भन्ने किसिमको कुरा हो।
सिन्दुर पोतेका कुरा हुन्छन्, तर यो केसमा यी कुनै पनि कुरा लागू भएका छैनन् भनिएको छ उहाँहरूबाट।
अब यहाँ आयो के हो भने पहिलो कुरो त यो लक्ष्मी गदाल र किशोर खतिवडा दुईजना पति पत्नीको रूपमा हामी के भनेदेखि रह्यौँ भनेर दुइटैको मन्जुरीको स्थिति भएको भन्ने कुरा कुनै त्यस्तो के अरे प्रमाण छैन। प्रमाण भएन भने त एउटा पक्षले बेइमान गर्ने बित्तिकै त्यो कुरा त पुष्टि गर्न सकिँदैन। उनीहरूको बिचमा के भनेदेखि फोटोहरू हुनसक्छ अथवा उनीहरूको बिचमा कुराकानी हुनसक्छ, विभिन्न हुन्छ नि प्रमाणहरू। त्यो प्रमाण चाहिँ अब लक्ष्मी गदालसँग छ कि छैन मलाई के भने थाहा के भनेदेखि छैन। भएको हुनाले अब
तर शारीरिक सम्बन्धदेखि लिएर 2-3 पटक गर्भपतनसम्म गरिएको स्वीकार गरिएको छ।
हो
यो केसमा, यो केस हुँदै हुँदै आएर अहिले किशोरजी र उहाँको बहसमा अन्तिममा ल ठिक छ, उहाँहरूको भनाइअनुसार बिहा गर्न आउँछु भनेर मन्दिरमा भद्रकालीमा चाहिँ नि बेहुली बनेर उहाँ आउनुभयो, सजिएर बेहुली नै बनेर आउनुभयो। केटा किशोरजी आउँछु भन्नुभएको थियो, तर पर्खिँदै पर्खिँदै नआएपछि उहाँको रुवावासी भयो, आउनु भएन। र त्यसपछि विभिन्न कारण, विभिन्न समस्या, विभिन्न कुरा हुन सक्छन् होला, तर त्यसमा चाहिँ नि उहाँ अहिले हस्पिटलमा चाहिँ नि आत्महत्याको प्रयास भनेर जानुभयो यही केसले गर्दा। यी कुरालाई अब के के हुन्छ?
अब तपाईँलाई यस्तो के हो भने जस्तो अहिले तपाईँले भन्नुभयो के भने लक्ष्मी गदाल र के भने किशोर खतिवडाको दुईजना बिचको शारीरिक सम्बन्धले लक्ष्मी गदाल चाहिँ गर्भवती भएको र दुईपल्ट एबोर्सन पनि गरेको भन्ने।
भयो,
एबोर्सन मात्रै गरेको कारणले त श्रीमान श्रीमती कायम हुने अवस्था हुँदैन। तर कानुनले के भन्छ भने जस्तो केटा पुरुष अथवा महिला दुईजना के भनेदेखि उनीहरूको के भने बिहा गर्ने किसिमको इच्छा पनि भएको हुँदैन, उनीहरू के भने बिहा गर्ने भनेर उनीहरूले निर्णय पनि गरेका हुँदैनन्। तर पुरुष र महिलाको बिचमा के हो, शारीरिक सम्बन्ध भयो।
सम्बन्ध भयो।
तर शारीरिक सम्बन्ध भएर बच्चा जन्मियो भने चाहिँ त्यसलाई स्वतः के हो भनेदेखि विवाह भएको मानिन्छ। त्यो बिहाको समारोह पनि चाहिएन अनि दुईटाको के भने मन्जुरी पनि चाहिएन। बच्चा जन्मियो भने त के हुन्छ, त्यो चाहिँ के भनेदेखि स्वतः बिहा भएको मानिन्छ। जस्तो यसैको के भनेदेखि
कुनै प्रमाण चाहिँदैन, कुनै सिन्दुर पोते, कुनै कानुनी कुरा चाहिँदैन।
त्यही बच्चा नै प्रमाण हो, त्यो बच्चा नै प्रमाण हो। जस्तो के भने यसको दफा 74 मा भन्छ, शारीरिक सम्पर्कबाट शिशु जन्मेमा विवाह भएको मानिने। दफा 69 को उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै पुरुषसँगको शारीरिक सम्पर्कबाट महिलाले गर्भधारण गरी शिशु जन्मिएको प्रमाणित भएमा त्यस्तो पुरुष र महिलाबीच स्वतः विवाह भएको मानिनेछ। यो त के भने बिहा गरेर समारोह केही गर्नु परेन, खालि के हो त भने बच्चा जन्मियो भने चाहिँ त्यो बच्चा भोलि डिएनए टेस्ट कहिलेकाहीँ त्यो बच्चा के हुन्छ अब त्यो नहुन नि सक्छ।
हुन सक्छ, प्रमाण भयो।
डिएनए टेस्ट गर्दाखेरि चाहिँ त्यही पुरुषको बच्चा हो भन्ने कुरा भयो भने चाहिँ त्यसलाई बिहा भएको के अरे मानिन्छ। तर त्यो बच्चा के हुनु पर्यो, जन्मिनु पर्यो। गर्भधारण गरेर मात्रै भएन, जन्मेपछि मात्रै हो कि होइन भनेर टेस्ट हुने भयो नि त, नभए त अगाडि त टेस्ट हुन त सक्दैन। त्यो भएको हुनाले यदि के भनेदेखि अहिले लक्ष्मी गदालको के भने को शरीरमा उनसँग के भने किशोर खतिवडाको बच्चा के भने छ भने त्यो बच्चा के भनेदेखि उनले जन्माइन् भने चाहिँ त्यो के हुन्छ, स्वतः त्यो बच्चा चाहिँ किशोर खतिवडाको हो भन्ने कुरा डिएनएबाट प्रमाणित हो भने स्वतः
तर गर्भपतन गरिसकिएको हो, अहिलेसम्म छैन भन्ने कुरा छ।
होइन। गर्भपतन गरिसकेकोलाई त यो कानुनले त्यसरी मान्यता दिँदैन, कसरी प्रमाणित गर्ने? गर्भपतन गरिसकेको जुन बच्चा हो त्यो के भने किशोरकै हो भन्ने कुरा त जाँच गर्दा पनि त प्रमाणित गर्न सकिँदैन।
सकिएन।
त्यहाँ के हुनु पर्यो भने बच्चा के अरे जन्मिएको छ भने चाहिँ त्यसलाई स्वतः के भने विवाह भएको के भने मानिन्छ।
भन्नुको मतलब 3-3 वर्ष बसेर उहाँले विभिन्न उहाँका भनाइअनुसार पीडा भोगेँ, मेरो खर्च भयो, म यस्तो अवस्था भएँ, मलाई चाहिँ नि अब तर बिहेजी भएन, अहिले आएर विभिन्न उहाँहरूको व्यवहारिक कुराले गर्दा अब विवाह गर्न खोज्दा यो भएको हुनसक्छ। तर अब अहिले आएर उहाँले विवाह गर्न खोजेको मन्दिर समेत आइसकेपछि त लक्ष्मीजीले विवाह गर्न एकदम किशोरजीसँग खोजेको देखियो। अब बिचमा उहाँले भनेको छ म दलित भएकोले गर्दा मलाई हेपेको हो कि भन्ने कुरा पनि कहीँ कहीँ उहाँले गर्नुभएको छ, झुक्क्याएको हो कि म यो अवस्थामा पुर्याएको हो कि भन्ने कुरा। तर तपाईँले भने जस्तो नियममा चाहिँ जति 3-3 वर्ष बसे पनि प्रमाणित रूपमा कुनै गर्भाधारण भएर शिशु नजन्मेसम्म
के उनीहरूको समारोह गरेर विवाह गरेको गएको अथवा सार्वजनिक भएको भन्ने कुरा देखिनु पर्यो, एउटा कन्डिसन भयो। तर सार्वजनिक भएको छैन, सार्वजनिक भएको छैन भने के हो भने गर्भ गर्ने रह्यो बच्चा।
यो केसमा लक्ष्मीजीले विवाह गर्छु भन्ने किशोरजीले नगर्न पाउनुहुन्छ अब केसमा
अब यस्तो हुन्छ, यस्तो त के हुन्छ भने जस्तो अहिले मैले सुनेकोसम्म लक्ष्मी गदालको पनि किशोर खतिवडासँग के भनेदेखि उनीहरूले बिहा गरेको भन्ने किसिमका प्रमाणहरू पनि छन् र उनीहरूले एक अर्कालाई श्रीमान श्रीमती के भनेर के सम्बोधन गर्ने गरेको यस्ता के अथवा त्यस्ता के फोटाहरू पनि भएको भन्ने कुरा छ।
प्रमाण।
अब त्यो कुरा पुष्टि भयो नि त भोलि गएर बिहा भएकै के भने मानिदिन सक्छ होइन।
तर तिनवटा कुरा त हुनु पऱ्यो नि त, कि त सिन्दुरपोते, कि त कोर्ट म्यारेज, कि त तिनवटा तपाईँले भने जस्तो शिशु, तिनवटा कुरा नभएसम्म त अहिलेसम्म भएका सम्पूर्ण क्रियाकलापले गर्दा विवाह त नहुने रहेछ नि त फेरि, होइन?
होइन यस्तो हुन्छ, होइन यस्तो हुन्छ।
दुईजनाको सहमति अब भएन भने
यो त के भने दुईजनाको बिहा गर्ने भनेर उनीहरूले के भने जुन सहमति गरेको भन्ने कुरो के देखियो र उनीहरू श्रीमान श्रीमतीको रूपमा बसेका थिए भन्ने कुरा सार्वजनिक भएको भनेर कुनै साक्षी प्रमाणलेहरूले भन्दै भने त त्यति बेला बिहा भएको मानिन सक्छ,
तर त साँच्ची प्रमाण त प्रमाणित हुनु पऱ्यो नि।
पर हुनुपर्छ
अस्तिको सिचुएसनमा विवाह ल गरौँ भनेर किशोरजीले पनि भन्नुभएछ, आउने भन्नुभएछ मन्दिरमा, तर बेहुली बनेर गइसकेपछि उहाँ आउनु भएन। यो कुराले त किशोरजीलाई विवाह गर्न मन छैन भन्ने कुरा पनि बुझियो नि त।
त्यसले के देखियो।
अब के हुन्छ यसपछिको स्टेप?
अब हेर्नुहोस्, अब यो के भने कानुनी रूपमा उनीहरूको बिचको के भनेदेखि यो लक्ष्मी गदाल र किशोर खतिवडाको जो सम्बन्ध छ त्यो सम्बन्धलाई स्थापित गर्न निकै के भने गाह्रो छ, किन प्रमाणहरू जुटाउनु पर्यो। उनीहरूको बिचमा के भने सँगै लिभिङ टुगेदर बसेको भनेर मात्रै के भने भएन, उनीहरूको बिचमा श्रीमान श्रीमतीको रूपमा एकअर्कालाई स्वीकार गरेको भन्ने कुरो लिखित होला नि त, काहीँ लेखेको छ कि अथवा मैले सुनेको के भने यो मेसेन्जरहरूमा विभिन्नहरूमा श्रीमान श्रीमती भनेर के भनेदेखि सम्बोधन गरेको भन्ने किसिमको कुरा पनि छ भन्ने कुरा। अब त्यो भयो नि त एउटा कुरा हुन्छ।
कि अब 3 वर्षमा दुवै
अब अझ या त तपाईँलाई समस्या के या के देखियो त भने तपाईँले अगाडि पनि भन्नुभयो कि यो किशोर खतिवडाको पहिला अगाडि के अरे विवाह के भइसकेको भनेर भन्नुभयो। अब अहिले पहिलाको के कानुनमा के व्यवस्था थियो मुल्की ऐनमा भने बहु बिहा गरेको छ भने एउटा श्रीमती हुँदाहुँदै अर्को बिहा त गर्नु हुँदैन, त्यसलाई बहु बिहा मान्छ। अर्को श्रीमती हुँदाहुँदै के अरे विवाह गरेको छ भने श्रीमती त कायम हुन्थ्यो, त्यो त्यसरी बिहा गर्ने बहु बिहा गर्ने श्रीमान भयो अथवा के आउने सौताले के गर्थे कानुनले सजाय हुने व्यवस्था के थियो। तर अब अहिले नयाँ कानुन अझ कठोर छ। यो कानुनमा त के छ भने एउटा श्रीमती हुँदाहुँदै त्योसँग सम्बन्ध विच्छेद नभइकन अर्को बिहा गरो भने त्यसलाई के मान्छ, बहु बिहा मान्छ। त्यो बिहा गर्ने के अरे पुरुषलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुन सक्छ।
त्यो थाहा हुँदाहुँदै जाने महिलालाई चाहिँ के हुन्छ?
अहिले 5 वर्ष कैददेखि र 50,000 रुपियाँसम्म जरिवाना हुन्छ। महिलालाई पनि के भने जानकारी पहिलो श्रीमान छ भन्ने कुरा जानकारी हुँदाहुँदै बिहा गरेको छ भने उसलाई पनि के हुन्छ, 5 वर्ष कैद र 50,000 रुपियाँसम्म के जरिवाना हुन्छ।
ए
यो यस्ता केसहरूमा अहिले धेरै मान्छेहरू अहिले के फसेको, सजाय पाएको के स्थिति छ। अब अहिले कानुनले अर्को के भन्छ भने यदि बहु बिहा गरेको के ठहर्यो भने रहेछ भने त्यो विवाह पनि बदर हुन्छ। यहाँ त सङ्कट आयो। यदि के भनेदेखि किशोर खतिवडाको पहिलाको श्रीमती थियो भने छ भने त्यो सम्बन्ध विच्छेद नहुँदै गर के भनेदेखि अहिले लक्ष्मी गदाल र किशोर खतिवडाले के भने विवाह गर्दाखेरि त के हो भने बहु विवाह हुँदालाई सजाय हुन सक्ने भयो, फेरि त्यो विवाह के हुने भयो त्यसले कानुनले मान्यता पनि पाउने भयो। त्यसकारण यो अहिले लक्ष्मी गदाल र किशोर खतिवडाको जुन के भनेदेखि सम्बन्ध छ, यो सम्बन्धले एउटा के भनेदेखि कानुनी जटिलता ल्याएको छ। उनीहरूलाई के भने एकअर्कालाई के भनेदेखि त्यसलाई मान्यता दिनु बहुत के भने गाह्रो कुनै कुराहरू के छ।
जस्तै यही केसमा म तपाईँको अन्तिममा हजुरको विवाह गर्न उहाँ आउनु भएन, तर उहाँकै समस्याबाट आत्महत्यासम्म प्रयास गर्नुभयो किशोरजीले। मानव आत्महत्याको प्रयास गर्दा गर्दै अझै पनि घटना घट्यो भनेदेखि के हुन्छ?
अब यस्तो त छ के भने जस्तो अहिलेको एउटा मुल्की अपराध संहितामा के छ भने आत्महत्या गर्ने दुरुत्साहन भन्छ। कसैले कसैलाई आत्महत्या गर्न बाध्य पारो भने त्यो बाध्य पारेको भन्ने कुरा प्रमाणित भयो भने त्यस्तो बाध्य पार्ने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुने के नै व्यवस्था के नै छ।
जस्तै यो केसमा
अब यहाँ के भने यो केसमा के भने अब तर फेरि यस्तो हुँदैन, कोही मान्छेले के भने जसको कारणले ऊ के भनेदेखि आत्महत्या गर्न बाध्य भएको अर्को उपाय थिएन भन्ने कुरा के भने पुष्टि त्यो बहुत गाह्रो हुन्छ। त्यस्तो त किन आत्महत्या दुरुत्साहन जस्तो के भने अगाडि पनि एउटा के भने धेरै के भने एउटा चर्चित केस, यो आत्महत्या दुरुत्साहनको के भने चर्चित केस हाम्रो टिभी रवि लामिछानेको केस भयो, त्यो धेरै के भने हङ्गामा विषय के भयो थियो।
रवि लामिछाने।
पछि उहाँले के भने सफाइ पनि के भने पाउनुभयो त्यस केसहरूमा। त्यो भने त्यो मुद्दाको व्यवस्था छ, तर त्यो कुरा प्रमाणित गर्न भनेको चाहिँ अलिकति गाह्रो हुन्छ, किनभने त्यही कारणले उसले आत्महत्या गर्न दुरुत्साहन गरेको भन्ने प्रमाण पुर्याउन चाहिँ निकै गाह्रो पनि हुन्छ।
ठिक छ। यो सँगसँगै चलचित्र क्षेत्रमा यस्ता केसहरू आइरहेको हुन्छ र हजुरले यस बारेमा सबैलाई प्रश्न पाइरहनु भएको छ र सबै कुरा हजुरको मन पराइरहनु भएको छ दर्शकले, जसमा चर्चित नायिका शिल्पा पोखरेल र छबि ओझा चर्चित चलचित्र निर्माता, उहाँहरूको पहिला सँगै विवाहका कुरा अथवा शिल्पाजीले पहिल्यै बिहा गरेका कुरा, अनि पछि डिभोर्स चाहिँ भइसकेको छैन तर उहाँहरू छुट्याएको कुरा, अहिले छविजीले शिल्पाजीलाई त्यसरी आरोप लाउँदै आएको अथवा उहाँले आफ्नो कुरा भन्न आउनु भएको छ कि मलाई शिल्पाजीले चाहिँ मानव चामल सहितको मुद्दा र मैले केही गर्नु पाइनँ, मैले मागेर खानुपर्ने अवस्था आएको छ, अब बरु अझै पनि डिभोर्स भएको छैन, आउनुहोस् हामी एकअर्का टेबल टक गरेर चाहिँ अगाडि बढ्न सक्छौँ भनेर भन्नुभएको छ। त्यो कुराको उठान चाहिँ चर्चित चलचित्र रङ्ग पत्रकार प्रकाश सुवेदीले एपीएन टिभीबाट प्रसारण गरिसकेपछि त्यो कुरा उठान भए, जसमा यो बारेमा मेरो किन चाहिँ यस्तो बेइज्जती भयो भनेर शिल्पाजीले एपिएनमा गएर मुद्दा हालिसकेपछि त्यो रजतपुर भन्ने चर्चित कार्यक्रम नै निलम्बन गरिएको छ त्यो व्यवस्थापनबाट। तर प्रकाशजी भन्नुहुन्छ म यो कार्यक्रम युट्युब च्यानलबाट त म हाल्छु हाल्छु, यस्ता कार्यक्रम गर्छु, म यहाँबाट हटे पनि म आफू काम छोड्दिनँ भन्नुभएको छ। यो केसमा छवि र शिल्पाजीको कुराकानी कसरी अगाडि बढ्छ?
अब एउटा कुरा यो छवि र शिल्पाको बिचको के भनेदेखि जो विवाद हो, यी दुइटै के भने कलाकारिता क्षेत्रका एउटा चर्चित पात्रहरू हुन् र यो कलाकारिता क्षेत्रमा भएका मान्छे, राजनीतिमा भएका मान्छेहरूको सार्वजनिक चासो, बहस, छलफलको विषय पनि बन्छ र उनीहरूको व्यक्तिगत जीवन पनि सार्वजनिक छलफलको विषय पनि बन्ने गर्छ।
गर्छ।
अब यो हिजो के भने उनीहरू के भनेदेखि रेखा थापालाई सँग सम्बन्ध विच्छेद गरेपछि छवि ओझाले के भने शिल्पा पोखरेलसँग बिहा गरिन्। बिहा गरेपछि उनीहरू के भनेदेखि एउटा खुसी साथ के भनेदेखि बसेका थिए, अथवा त्यो विवाहको पछाडि शिल्पाले पनि के भनेदेखि छविसँग बिहा गर्ने कुरा आफ्नो क्यारियरसँग जोडिएको कुरा होला, त्यसको पनि लोभ हुनसक्छ।
हो।
त्यस्तै गरेर छविले पनि के भने शिल्पाको गर्ने सौन्दर्य अथवा उनको बानी बेहोराबाट आकर्षित भएर अथवा डिभोर्सी भएको हुनाले अर्को बिहा गर्न चाहना राखेर बिहा गरेको हुनुहुन्छ। दुइटैले त एक अर्काको के इन्ट्रेस्ट भनौँ न को आधारमा उनीहरू के विवाह गरे। पछि उनीहरू मिल्न सकेनन्, विवाद आयो। विवाद आएपछि पहिलो कुरो त उनीहरू बिहे गर्नु हुँदैन थियो। बिहा गरेपछि त्यसलाई दिगो र टिकाउ बनाउनु पर्थ्यो, त्यसमा त दोषी दुइटै पक्ष भए। अब हुन त घटी बढी होला, छविको कति दोष होला, शिल्पाको कति दोष होला, तर के हो भने विवाह गरिसकेपछि त्यो विवाहलाई लङ लास्टिङ गर्ने जिम्मेवारी भने दुइटैलाई थियो, तर त्यो दुइटैले त्यो पुरा गरेन, जसको कारणले सम्बन्ध उनीहरूको मा बिखराब आएको नै आयो। आउँदाखेरि अब उनीहरूको बिचको समस्या चाहिँ अब समाधान भनेको के हो? एउटा त दुइटैले मिलेर समाधान गर्ने, एउटा के हो भने ल हामी के भनेदेखि सँगै बस्न सकेन, आफ्नो बाटो लागौँ, मैले पाउने अंश पाऊँ, अनि छविले नै उनलाई उनले पाउने अंश के दिने, सम्बन्ध विच्छेद गर्ने, अंश विच्छेद गर्ने, आफ्नो बाटो लाग्ने हो। अर्को भनेको अझै पनि के हो भने अब कैयौँ यस्ता केसहरू हुन्छन् जहाँ केसहरूमा झगडा गर्छन्, के भने हाम्रो नेपाली उखान पनि छ नि त, लोग्ने सुवासिनीको झगडा परालको आगो भन्छन्, अनि लामो समय झगडा अन्तिममा के भने मिलेर बसेका उदाहरणहरू पनि छन्, कि त मिलेर बस्नु पर्यो।
परालको
अर्को तेस्रो बाटो भनेको उनीहरू मिल्न पनि सकेनन्, सँगै बस्न पनि के सक्ने अवस्था भएन भनेदेखि त्यति बेला कानुनले तय गर्ने बाटो।
तर उहाँहरूले किन अहिलेसम्म डिभोर्स गर्न सक्नु भएन?
अब यो के हो भने कानुनले तय गर्ने बाटो भनेको चाहिँ के हो भने अहिलेको नै कानुनमा भएको व्यवस्था अनुसार यो सम्बन्ध के अरे विच्छेद गर्दाखेरि महिलालाई पुरुषले के दिनुपर्छ, श्रीमानले अंश पनि दिनुपर्छ। यो डिभोर्स हुनमा लम्बिएको कारण मलाई के जस्तो लाग्छ भने अब छवि ओझाको विभिन्न ठाउँमा के सम्पत्ति होला, त्यो सम्पत्तिहरूको के भनेदेखि सबै विवरणहरू पेस गर्नुपर्छ। विवरणहरू पेस गरिसकेपछि अनि मुद्दा के भने फैसला हुने अवस्थामा पुग्छ। त्यो हुनाले त्यो चाहिँ के हो भने अरू कारणले होइन, कानुनको प्रक्रिया जुन पुर्याउने कुरा छ नि, कानुनको प्रक्रिया पुर्याउने कुराले त्यो चाहिँ के हो भनेदेखि अहिलेसम्म विलम्ब भएको के भने हुनसक्छ। अब
शिल्पाजीको समस्या सम्पत्तिकै लागि अहिलेसम्म डिभोर्स नगरिएको हो त? उहाँ त अझै पनि मिल्न प्रायः मिले मिलौँ, बरु मलाई यस्तो घर न घाटको नबनाउनु भन्नुहुन्छ छविजी।
होइन त्यो त अब होइन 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 सम्पत्ति के अरे सम्बन्ध विच्छेदको मुद्दा मात्रै त छोटो समयमा हुन्छ। जब के भनेदेखि अंश लेनदेनको कुरा हुन्छ त्यति बेला के भने त्यसको सबै प्रक्रिया पुरा गर्दाखेरि समय लाग्ने हुन्छ। अब यो तपाईँको यो भयो। अब आएपछि के भने यो कार्यक्रम सञ्चालकको गरेको सम्बन्धमा प्रकाश सुवेदीले AP1मा जुन उहाँले के भने रजपथ भन्ने कार्यक्रम चलाउनु थियो, त्यो कार्यक्रममा उहाँले के भनेदेखि छवि ओझा र शिल्पा पोखरेलको के भने विवादलाई पनि त्यहाँ उहाँले उठान के भने गर्नुभयो।
सुवेदी शिल्पाजीको उहाँले उठान गर्नुभएको
अब यसरी व्यक्तिगत जीवनको विषयमा सार्वजनिक के भनेदेखि बहसको विषय बनाउन मिल्छ कि मिल्दैन भन्ने पनि के भने प्रश्न छ।
हो।
अहिले त तपाईँ यो युट्युबको धेरै विकास भएपछि त कैयौँ कुरा के भनेदेखि कैयौँ कुरा सार्वजनिक गर्न नमिल्ने कुराहरू पनि सार्वजनिक भइरहेको अहिले अवस्था छ होइन, भइरहेछ।
यो अहिलेको कुरा नि त व्यक्तिगत कुरै हो नि।
यो के हो भने उनीहरूको पनि यो के हो भने नितान्त दुईटाको बिचको एउटा व्यक्तिगत कुरा हो। तर शिल्पा पोखरेल होस् कि अथवा के छवि होस्, दुटै सार्वजनिक व्यक्तित्व हुन्। उनीहरू कलाकारिता क्षेत्रका के हो त भने चर्चित पात्र हुन्। यस्तो चर्चित पात्रको विषयमा जसले समाजले त्यो विषयमा जान्न चाहना राख्छ त्यो त मिडियाले दिनुपर्छ। त्यसकारण रजपटमा जुन के भने उनीहरूको बिचको विवाद बनाइयो, त्यो विवादको विषयमा त्यसलाई रिपोर्टिङ गर्नुलाई त्यो अन्यथा भने त अन्य देशमा पनि यो के भने दिइन्छ।
प्रकाशले गर्न पाउनुहुन्थ्यो यो कुरा, तर पहिल्यै भइसकेको कुरा फेरि किन उठाउनु हो भन्ने कुरा।
अब होइन, अब त्यो के भने अब त्यो चाहिँ के भने एउटा मूल्याङ्कनको विषय हो, किन उहाँले उठाउनुभयो, उहाँको इन्टेन्सन नै रविले के अरे छवि ओझालाई सहयोग गरेर शिल्पालाई डिमोरलाइज गर्ने थियो कि, त्यो त के भने सबै हेरेपछि मात्रै, हिस्ट्री हेरेपछि मात्रै थाहा हुन्छ, उहाँले के भने सम्प्रेषण गरेका भिडियोहरू हेरेर मात्रै थाहा हुन्छ। अब तर के भने उहाँले कार्यक्रमै बन्द गर्न मिल्ने हो कि होइन भन्ने कुरा आयो। अब कार्यक्रम बन्द गर्ने सम्बन्धमा त
शिल्पाजीले गएर मुद्दा हाल्नुभयो एपिएन टिभीमा, त्यो व्यवस्थापनले उहाँको कार्यक्रम निलम्बन गरिदिएको छ, गरिदिइसक्यो, गर्न पाउँछ त?
निलो अब तपाईँलाई भन्छु, जस्तो के भन्छ भने होइन त्यही भन्दैछु, जस्तो संविधानको धारा 19 मा सञ्चारको हक भनेर भन्छ, विद्युतीय प्रकाशन प्रसारणमा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार सम्पादकीय लेख रचना वा अन्य कुनै पाठ्य श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन। तपाईँलाई मिडियामा जे चिज आउँछ नि त्यसलाई पनि कसैले पनि रोक्न सक्दैन।
त्यो कार्यक्रमै बन्द निलम्बन गरिसक्नुभयो यहाँ त।
अब यो हुँदाखेरि के हो भने त्यो चाहिँ के भनेदेखि AP1को जुन व्यवस्थापकहरूको चाहिँ यो त्यो कार्य के हो, यो संविधानले एउटा के भनेदेखि मिडियालाई पत्रकारलाई दिएको अधिकारको के हो भने निरुत्साहित गर्ने, बन्देज लाग्ने कुरा भयो।
जस्तै शिल्पा जस्तो एकजना मात्रै कार्यक्रमलाई नै शिल्पा एकजनाले मुद्दा हाल्ने निलम्बनै हुनुपर्ने कुरा।
अब यो एक त्यो के भने गर्नु हुँदैन थियो। बरु के हुन्थ्यो भने कि जस्तो त्यसमा के भने त्यो रजपटमा प्रकाशित गरेका जुन सम्प्रेषण गरेका जुन कुराहरू थिए नि तिनीहरू यदि आपत्तिजनकहरू थियो भने त्यसलाई सुधार गर्न सकिन्थ्यो। अब फेरि गएर के भने मिडियामा गएर मेरो कार्यक्रम बन्द गरी पाऊँ भनेर शिल्पाजीले फेरि मिडिया गएर दबाब दिने कुरा पनि उचित कुरा होइन। उहाँले त के भनेदेखि बन्दै गरिदिउँ भन्ने होइन कि त उहाँले
उहाँले त प्रकाश सुवेदीलाई नै मुद्दा हाल्नुभएको खासमा, मेरो कुरा किन भित्र कुरा
होइन उहाँले के भने के भन्न अनुरोध गर्न सक्छु भने मेरो विषयमा आएको जुन किसिमको छ त्यसले मलाई के भने मेरो विषयमा गलत कुराहरू आएको छ, मलाई के भनेदेखि त्यो रिपोर्टिङ गलत छ, मेरो के भनेलाई बेइज्जत गर्ने उद्देश्यले नै यो के भने यो के भनेदेखि सामग्रीहरू सम्प्रेषण भएको छ भनेर के भने उहाँले कम्प्लेन गर्न सक्नुहुन्थ्यो।
रिपोर्टले
तर बन्दै गरिदियोस् भनेर त भन्न सक्नुहुन्न थियो, किनभने संविधानले पनि त्यो ग्यारेन्टी गरेको छ कि त्यो सरकारले पनि सक्दैन त्यस्तो। अब यदि त्यो के भने सम्प्रेषण गरेको कुराबाट रजपटमा आएको कुराबाट शिल्पा पोखरेललाई को इज्जत मान प्रतिष्ठामा के भनेदेखि आघात परेको भने उहाँ गाली बेइज्जत मुद्दा जान सक्नुहुन्थ्यो, तर कार्यक्रमै बन्द गर्न त मिल्दैन थियो।
यो व्यवस्थापनले गरेको कुरालाई अब फेरि प्रकाशजीले आफ्नो कार्यक्रम म चलाउँछु युट्युबबाट, त्यहाँ नभए पनि भन्नुभएको छ, व्यवस्थापनको ठुलो कमजोरी मानिन्छ यसलाई।
अब यो त के व्यवस्थापनले सधैँभरि आफूले सञ्चालन गर्ने के भने जुन प्रोग्रामहरू छ त्यो के भने दबाब र प्रभावमा दिने, दबाब र प्रभावमा रोक्ने गर्नु हुँदैन। त्यहाँ भएका छन् भने त्यसलाई सच्याउने कुरा हो, तर कार्यक्रममै बन्द कोही मान्छेले आयो यो बन्द गरिदिनु पर्यो भनेर बन्द गर्ने गर्नु हुँदैन। त बरु के भन्न सक्नुपर्छ भने हामी सुधार्छौँ, यसपछिका भएका त्रुटिहरूलाई करेक्सन गर्छौँ भन्नुपर्छ। अनि त्यसपछि होइन यसबाट तपाईँ धेरै आघात पुग्यो भने तपाईँ कानुनी उपचारमा जानुहोस्, मुद्दामा जानुहोस्, गालीबेती मुद्दामा जानुहोस्, किन गालीबेतीमा जाने त बाटो खुला छ नि त हुनु पर्थ्यो। तर व्यवस्थापकले कार्यक्रमै बन्द गर्नु चाहिँ किनभने त्यो रजपट भन्ने एउटा पपुलरै कार्यक्रम हो, आम जनताहरूले मन पाठक के अरे श्रोताहरूले दर्शकहरूले मन पराएकै के भनेदेखि कार्यक्रम हो।
हो। अन्तिम एउटा चर्चित पात्र हुनुहुन्छ सानो बच्चा सचिन परियार, जबकि उहाँको एक्टिङ र गीत गाउने शैली लिएर धेरै मन पराउनु भएको भाइरल व्यक्ति हुनुहुन्छ। तर उहाँ र उहाँको बुवा अनि उहाँको चाहिँ आफ्नै आमा, तर आफ्नो बुवासँग चाहिँ अर्कै आमा हुनुहुन्छ, जबकि आफ्नो आमाले चाहिँ उहाँलाई छोडेर जानुभएको कुरा र उहाँको बुवाले उहाँसँग गरिएका अन्तर्वार्ताहरूमा र बुवाले उहाँलाई कहिलेकाहीँ अलिकति गरेको व्यवहारदेखि सबै दर्शक चाहिँ बुवासँग आकर्षित भएका छन्। यो हिसाबमा कहिलेकाहीँ त्यो सचिन त्यहीँ रुने उ गर्ने, मेरो मम्मीलाई भेट्छु तर बुवासँगै बस्छु, मम्मीलाई चाहिँ पैसा दिन्छु भन्ने कुरा, तर मम्मी आएर पनि भेटिएको र पछि चाहिँ नि बुवाले मम्मीको हातबाट सचिनलाई खोसेर लाँदाखेरिको दर्दनाक दृश्यहरू, यी सिचुएसनमा बुवाले आफ्नो छोरा पनि छोड्न नसक्ने तर आफ्नै छोराको आफ्नै मम्मीलाई पनि त्यति राम्रो व्यवहार नगर्ने कुराले एकदम चर्चा पाइरहेको छ अहिले। यी कुराहरूमा यो बाल मनोविज्ञानका कुराहरू पनि गरे साइकोलोजिस्टहरूले, कानुनी कुराहरूमा यस्ता कुराहरूमा के के प्रभाव पर्न सक्छन्?
अब यस जस्तो त्यो के अरे नाबालक बच्चा सचिन परियार, अब त्यसको जीवन चाहिँ धेरै के भन्ने एउटा दुःखदायी जीवन के अरे देखिन्छ।
परियार।
दुःखदायी कसरी भने जो बच्चा के भनेदेखि बाउ आमाको प्रेम स्याहार सुसार पाउनु पर्ने अवस्था थियो, त्यति बेला के भने श्रीमान श्रीमतीको बाउ आमाको बिचमा झगडा पर्यो, अनि उनको आमाले पनि अर्को के विवाह गरिन्, अर्को उसको बुवाले पनि के गर्यो अर्को विवाह गर्यो। भएपछि त्यो मान्छे के हो त, त्यो के भने सचिन परियार भन्ने बेवारिसे जस्तो भयो। र यदि त्यो बच्चाप्रति माया लागेको भए त आमाले पनि साथै लिएर जान्थिन् होला, अथवा बाउले पनि आफ्नो साथै लिएर किन आउँथ्यो होला। तर त्यति बेला त के भने दुइटैको कुनै कसको वास्ता त भएन नि, माया के भने त्यत्रो वास्ता हुने माया हुने त त्यसलाई अहिले जसले जे भने पनि बाउ आमाले अहिले जति नै के भने त्यसलाई अभिनय गरे पनि त्यो बच्चाको विषयमा संवेदनशील र प्रेम त के भने बाउसँग रहन्छ आमासँग रहन्छ भन्नु पर्यो।
भएन।
किन ऊ त के भने एउटा टुहुरो बच्चा जस्तो के भने हुर्किएको, सडकको के भने बच्चा जस्तो हुर्किएको भन्ने कुरामा के भनेदेखि अहिले सुनिनेमा आएको छ। आउँदाखेरि अब कानुनले त के भन्छ भने श्रीमान श्रीमतीले बच्चा के भने जन्माइसकेपछि त्यो बच्चाको लालन पालन पोषण हेरविचार गर्नुपर्ने दायित्व भनेको बाबुआमा दुइटैको हुन्छ।
तर बाउले चाहिँ सँग राखेको देखिएको छ अहिले।
होइन, अहिले पहिला कुरा भन्दैछु, पछि के हो भने लालन पालन पोषण गर्नुपर्ने जिम्मेवारी आमाको नि हुन्छ बाउको नि हुन्छ संयुक्त रूपमा। अनि बच्चा जन्माइदिने हेरविचार चाहिँ नगर्ने भनेपछि त के गैर जिम्मेवारपूर्ण बाउ आमा भयो नि त। अब यो अहिले वास्ता भएको कारण नै कति बेला भने जब त्योलाई इन्द्रेणी कार्यक्रममा एउटा के भनेदेखि लुकेका प्रतिभाहरूलाई सार्वजनिक गर्ने क्रममा त्यो बच्चालाई गीत गाउनको लागि त्यहाँ ल्याइयो, ल्याएपछि ऊ चर्चित पात्री भयो।
चर्चा भयो।
त्यसपछि उसले दुई पैसा पनि कमाउन थाल्यो। त्यसपछि नै आमा नै आएको स्थिति छ, त्यसपछि नै बाबुको आएको स्थिति छ। त्यहाँ त स्वार्थको के भने आएको कसरी आयो होला त भन्नु त, जहाँ आउने हो भने त त्यो बच्चा किन बेवारिसी रूपमा के भने हुर्किन्थ्यो होला नि त।
छोराको मायाले आमा आएको होइन।
आमाले लिएर जान्थिन् होला, बाउले लिएर के भने सौतिनी अर्को बिहा गरे पनि त बाउले लिएर जान्थ्यो होला। सडकको के भनेदेखि बच्चा टुहुरो बच्चाको रूपमा त के भने रहनु पर्ने उसले स्थिति हुँदैन थियो। अब आइसकेपछि के भने त्यहाँ पछाडि स्वार्थको कुराहरू पनि छ। अब आयो बच्चा कोसँग रहने, कसको अधिकार हुन्छ भन्ने दोस्रो कुरा हो। पहिलो कुरो त बाउ अथवा बाउ आमाहरूको मध्येमा जति नै के भने बच्चाहरूप्रति नेगेटिभ भए पनि, जस्तो सुकै गैर जिम्मेवारपूर्ण भए पनि बच्चाको लागि भनेको चाहिँ जति बेलासम्म ऊ 10 वर्षको उमेर पुगेको हुँदैन त्यति बेलासम्म आमाको काख अनिवार्य आवश्यक के भने हुन्छ। र आमाको काख बिना हुर्किएको बच्चा के हुन्छ भने एउटा कुण्ठित मनस्थितिको हुन्छ। भएको हुनाले कानुनले पनि के भन्छ भने 5 वर्षसम्मको छोरा होस् अथवा छोरी बच्चाहरू छन् भने त्यसको के भने बिहा गरेको अर्को बिहा गरेको भए पनि नभए पनि पहिलो अधिकार त के हुन्छ, आमाको हुन्छ, आमाले राख्नुपर्छ भन्ने भन्छ। त्यसपछि 5 वर्षभन्दा के भने माथिको 10 वर्ष के भनेदेखि नपुगेको भने आमाकै के भनेदेखि हक नै हुन्छ होइन। तर के भने जब 10 वर्ष पुग्छ नि, 10 वर्ष पुगिसकेपछि चाहिँ यदि त्यो बच्चा के भने आफैले निर्णय गर्न सक्ने अवस्था हुन्छ, त्यति बेला चाहिँ जोसँग उसले बस्न चाहन्छ त्यसैलाई उसको राय बुझेर के गर्नुपर्छ, उसलाई बस्ने दिनु। आमासँग बस्छु भन्छ भने आमालाई दिनु पर्यो, बाउसँग बस्छु भने बाउलाई दिनु, उसको राय कुरा हो नि। तपाईँले अहिले भन्नु नि बच्चा चाहिँ के भने आमासँग जान चाहने, बाउसँग जान चाहने।
हो।
अब फेरि यस्तो स्थितिमा के कसरी एउटा त्यो 10 वर्षको जुन बच्चा छ त्यस्तालाई कसरी प्रभावित बनाउँछन् भने आमाको जिम्मा छ भने पनि आमाले आफ्नो विभिन्न किसिमको प्रलोभन पारेर बाउसँग जानु हुँदैन है भनेर त्यो किसिमको लबिङ गर्ने, बच्चाको भित्री इच्छालाई अभिव्यक्ति हुनै नदिने। त्यस्तै गरेर बाउलाई छ भने बाउले पनि आमासँग जानु हुँदैन, तेरो आमा किन अर्कोसँग पहिला गइसकेको हो अथवा यस्तो भएको हो भनेर भनिदिने, अनि त्यसपछि तँ गइस् भने यस्तो हुन्छ उस्तो हुन्छ भनेर डर धाक देखाएर के गरिदिने तपाईँले, डर धाक देखाएर के भने अनि आफ्नो साथमा राख्ने यस किसिमका गतिविधिहरू हुन्छन्। त यो अवस्थामा चाहिँ खास गरेर त्यो बच्चा चाहिँ को भित्री मनमा कोसँग बस्नेछ, आमासँग छ कि बाउसँग बस्ने छ कि भन्ने कुरो चाहिँ यो बाल विशेषज्ञहरू हुन्छन् नि, बाल विशेषज्ञहरूले स्वतन्त्र रूपमा काउन्सिलिङ गरेर त्यो बच्चाको भित्र दबेको इच्छा के हो, आमासँग हो कि बाउसँग हो भन्ने कुरा पनि बुझेर अनि त्यो बच्चाको भित्री इच्छा जो छ त्यसैलाई नै जिम्मा लाउनु त्यो बच्चाको लागि हितकर हुन्छ। र इच्छा नगरेको व्यक्तिसँग चाहे बाउ चाहे आमासँग जबरजस्ती राखियो उमेर पुगेको बच्चा अथवा 10 वर्ष पुगेको बच्चालाई भने उसले के हुन्छ भने त्यसले नकारात्मक असर त्यो बच्चामा के भने पार्न के सक्छ।